मित्रहरूमा मेरो साहित्यिक अभिवादन। म आज तपाईहरु समक्ष एउटा कविता लिएर आएको छु। छन्दमा कविता कसरी लेख्ने भन्ने विषयलाई नै म अलिकति केन्द्रबिन्दु बनाएर तपाईहरु समक्ष विविध छन्दमा लेखिएका कविताहरू प्रस्तुत गर्दै जानेछु। तपाईहरुलाई छन्दको बारेमा बुझ्न जान्न चाहनुहुन्छ भनेदेखि युट्युबमा गएर डिल्लीराम आचार्य लेख्नुहोस्। त्यहाँ छन्द, अलंकार, रस, अरू विविध साहित्यका पक्षहरू, नेपाली भाषा शिक्षण विधि लगायत हाम्रा समाजका साहित्यकार र विशिष्ट व्यक्तिहरूको भनाइहरू पनि तपाईहरुले सुन्न हेर्न सक्नुहुनेछ। म अनुष्टुप छन्दको बारेमा छोटो चर्चा गर्छु। अनुष्टुप छन्द सबैभन्दा सजिलो छन्द हो। शास्त्रहरू पनि अनुष्टुप छन्दमै लेखिएका छन्। यसको परिभाषा पनि सजिलो छ। यसका पाँचौं अक्षर ह्रस्व, छैटौं अक्षर दीर्घ, 8 अक्षरमा यसको बिसाउनी हुन्छ र यसमा 16वटा अक्षरको एउटा पंक्ति बन्दछ अनुष्टुप छन्दमा। यहाँ गणहरू मिलाइरहनु पर्दैन, त्यसले गर्दा अनुष्टुप छन्दलाई धेरै सजिलो छन्द मानिन्छ। छोटो बढेपछि भारी पूर्ति ढाँचा बनाउँछ, लेखनाथ पौडेल। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, लेखनाथ पौडेल। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव, गीता। माफी कानुनले गर्छ ईशाले पनि गर्छ रे, गर्दैन भुलको माफी फर्केर इतिहासले। इतिहासले कहिले पनि माफी गर्दैन। जित्नेको इतिहास बन्छ, हार्ने हार्छ हराउँछ, पाठका भावमा बग्छ आलोचक कराउँछ। आलोचकको काम कराइरहने हो। कान आँखा र खुट्टा छन्, मुख नाक दुई पनि, टाउको छाती अर्कैको बोकेर हाँस्दछौँ अनि हाम्रो प्रवृत्ति। हाम्रै ढुङ्गा र मूर्तिमा फूलमाला चढाउनु, हाम्रै सर्जकलाई नै अलङ्कृत बनाउनु हाम्रा उद्देश्यहरू। सधैँभरि अब यस्तै अर्काको अघि गाउने, हाम्रा यी प्रतिभा जहिल्यै नाच्ने बाजा बजाउने। यिनीहरूको पालो कहिले आउने हो? हाम्रै सर्जक सिर्जिउन्, हाम्रैमा गीत गुन्जिउन्, नथिचौँ प्रतिभालाई हामी भित्रै रहिजिउन्। हामीहरूले उत्साह प्रोत्साहन गर्नुपर्ने। माला पदवी सारा हाम्रै गौरव निम्ति होस्, फुस्रो नाच र बाजामा जिउने वृत्ति दूर होस्। कहिलेसम्म अर्काका अगाडि बजाउने र नाच्ने मात्रै? यिनै अतिथि हाम्रा हुन् यस मान बढाउने, हाम्रै शान र मानमा हाँसेर गडगडाउने। अतिथि हाम्रा शान मानहरू हुन्। यिनै विकास सभ्यता भित्री कस्तो रहस्य छ, देखे सुनेर पुग्दैन मुखले बोल्नु पर्दछ। देख्छ सुन्छ तर बोल्न सकिँदैन। मात्र हामी यसरी नै धकेलिन्छौँ सधैँभरि, जोसमा होसले छाडे पछुताउनु बेसरी। जोस पनि छ तर होसले छाड्यो भनेदेखि पछुताउनु सिवाय केही हुँदैन। हवस् त, हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर।